हेलो हाई नमस्कार सबैजनालाई। आजको यो नयाँ भिडियोमा म तपाईलाई सुन्तला बगैँचामा घुमाउनेछु। भिडियोको माध्यमबाट तपाईहरूले देखिसक्नु भएको छ लटरम्म फलेका सुन्तलाहरू निकै सुनौला रङमा लटरम्म भइरहेका छन्। यो सुन्तला बगैँचा चाहिँ सल्यान जिल्ला बागचौर नगरपालिका वडा नम्बर 9 डाङ्गे गाउँमा अवस्थित रहेको टेकबहादुर ओलीजीको हो। यो बगैँचा हामीलाई अवलोकन गराउँदै हुनुहुन्छ। उहाँले अगाडि अगाडि हिँडिरहनु भएको छ आफ्नो बगैँचाभित्र। आफूले गरेको मेहनतको फल लटरम्म यसरी पैसामा रूपान्तरण भएपछि उहाँ निकै हर्षित हुनुहुन्छ। उहाँको पछाडि पछाडि हामी पनि हिँडिरहेका छौँ। आज चाहिँ हामीले उहाँसँग भलाकुसारी गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला है। ठेकेदार गरे यहाँ चाहिँ ठेकेदार हुनुहुन्छ।
है, हामी बागचौर नगरपालिकाको
उहाँ चाहिँ एकाउन्टेन्ट हुनुहुन्छ ठेकेदारको, गाडी चालक हुनुहुन्छ।
उहाँ चाहिँ सुन्तला खाने मान्छे मात्रै हो।
उहाँ चाहिँ को हुनुहुन्छ त?
सचालक।
सचालक। यहाँ चाहिँ यो सुँगुरको मासु लग्न खोजिरहनु भएको छ। आज हामी बागचौर नगरपालिका वडा नम्बर 9 मा हामी आइपुगेका छौँ। यो ब्याकग्राउन्डमा तपाईँले सुन्तला बारी देखिरहनु भएको छ। यो बगैँचा चाहिँ टेकबहादुर ओलीजीको हो। आज हामी टेकबहादुर ओलीसँग चाहिँ हामी केही भलाकुसारी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पहिला सबैभन्दा पहिले आफ्नो परिचय दिनुहोस् न।
मेरो घर चाहिँ बागचौर नगरपालिका 9 वडा नम्बर 9 तल्लो फुलबारी भन्ने ठाउँ पर्छ। मेरो नाम शुभ नाम टेकबहादुर ओली हो।
हजुर, अनि हजुरले चाहिँ यो सुन्तला खेती बगैँचा चाहिँ कतिबाट सुरुवात गर्नुभएको हो?
यो मैले 2056 सालदेखि हामीले पौधा रोप्ने सुरु गऱ्यौँ।
हजुर।
अनि लगत्तै बिचमा हामीले यो बगैँचा लगाएर पनि इन्डिया गयौँ दुईजना।
हजुर।
त्यतिखेर अस्तव्यस्त भयो। अनि त्योबाट आएर हामीले बगैँचा फस्टायौँ।
हजुर।
यसमा गर्नुपर्ने आम्दानी धेरै चुनौती छन् हजुर।
हजुर।
कतिखेर रोग लाग्छ, कतिखेर तपाईँको क्याङ्कर लाग्यो, कतिखेर पानी चाहिन्छ, कतिखेर औषधि चाहिन्छ भन्ने कुराहरूलाई धेरै सामना गर्दै अगाडि बढेका छौँ र अहिले 10 वर्षको अन्तरालमा थोरै आम्दानी लाग्न लागेको छ हामीले।
ए।
वार्षिक 5 लाख 6 लाख।
अनि 56 सालबाट सुरुवात गरेको भन्नुभयो है?
हजुर।
अनि यो बिचमा चाहिँ यो बगैँचा अथवा यो सुन्तला बगैँचा निर्माण गर्दै गर्दा थुप्रै चुनौतीहरू पनि आएको बताउनु भएको छ हजुरले।
हजुर।
के छ यो विशेष गरी यो उत्पादन क्षेत्र कोटमौला आसपास, यो डाङ्गे गाउँ आसपास चाहिँ सुन्तलाको निकै भण्डारण नै मानिन्छ। हजुरहरूले पहिले नै यो परम्परागत रूपमा गरिरहनु भएको छ कि यसलाई आधुनिकीकरण गर्दै अगाडि बढाउनु भएको छ यो खेती?
यसलाई आधुनिकीकरण गर्दै अगाडि बढाएका छौँ। प्राकृतिक रूपमा हाम्रो पहिला सही थिएन। पहिला गहुँ, जौँ, मकैहरू हुन्थे होइन, धानहरू रोप्थ्यौँ, मकैहरू पाके धानहरू हुन्थ्यो।
हजुर।
अहिले आधुनिकीकरण गर्दै बिस्तारै कतिखेर कुन चाहिँ भेराइटीको सुन्तला हुन्छ भनेर बिस्तारै आफ्नो मेहनत र आफ्नो एउटा कृषिको सल्लाह अनुसार नै अगाडि बढेका छौँ अहिले।
ए, अनि त्यसो भए यो सुन्तला बगैँचाको लागि हजुरहरूले यो माटो चेक भन्ने हुन्छ त्यो पनि गराइसक्नु भएको छ?
हजुर हजुर, यो माटो चेक गरेर हामीले 1800 देखि माथि भन्ने हुन्छ, उहाँ कृषिहरूलाई थाहा होला, त्यति माथि सुन्तला हुन्छ भन्ने कुरा गर्नुभयो र माटो परीक्षण भएकै ठाउँ हो यो।
हजुर। ए, माटो परीक्षण गरेर अहिले चाहिँ यता ब्याकग्राउन्डमा पनि धेरै ठुला ठुला सुन्तला देखाइरहेका छौँ हामीले। अनि यसको वार्षिक आम्दानी चाहिँ हजुरहरूले कसरी लगिरहनु भएको छ?
वार्षिक आम्दानी मेरो अहिले 4-5 वर्ष जति भयो लगातार 8-9 लाख, 8-9 लाख रुपियाँ, 7-8 लाख रुपियाँ आम्दानी वार्षिक भइआउँछ अहिले।
वार्षिक रूपमा 8-9 लाख घरमै बसेर मजासँग कमाइरहनु भएको छ।
हजुर हजुर
ए, अनि यसमा हजुरहरूको परिवारको साथ सपोर्ट पनि होला है?
हजुर। अनि परिवारको साथ सपोर्ट चाहिँ हाम्रो पहिला त हामी दुईवटा छोरा एउटी छोरी र हामी दुईजना बुढाबुढी 5जना थियौँ। अहिले छोरीको बिहे भइसकेपछि बाबुको बिहे गर्दाखेरि फेरि 5जना परिवार भयो र सबैको सपोर्ट नै छ, सपोर्ट नै छ।
हजुर, सपोर्ट नै छ। अनि यो खेतीपाती गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई एक किसिमको सरकारसँग, स्थानीय सरकारसँग अपेक्षा अथवा त्यो बजारीकरणको समस्या के के भइरहेछ तपाईँहरूलाई? बजारीकरणको समस्या छ कि छैन?
अलिकति त्यसमा पहिला चुनौतीहरू थिए, अहिले त्यति छैन गाह्रो, अहिले छैन।
अहिले बजारीकरणको समस्या छैन, ग्राहकहरू घरमै आउनुहुन्छ।
जतिखेर पनि जतिखेर बेच्यौँ भने पनि हामीलाई
घरमै आउने, घरमै आएर बेच्ने सुविधा छ।
ए, सुविधा नै छ।
हजुर,
सुविधै छ।
अनि स्थानीय सरकारले चाहिँ के गर्दै हुन्थ्यो होला भन्ने चाहिँ तपाईँहरूलाई केही लाग्छ त्यस्तो?
हाम्रो स्थानीय सरकारले पनि हाम्रो माग अनुसार हेरेकै हो, नहेरेको होइन।
हजुर
र प्रदेश सरकारले पनि हेरेकै छ हामीलाई, जिल्ला समन्वयले पनि हेरेको छ, कृषिले पनि हेरेको छ।
हजुर,
वार्षिक तपाईँको जस्तै प्रस्थान कार्यक्रममा पनि सहयोग गरेकै छ। सरकारले पनि नराम्रो दृष्टिकोणले हेरेको छैन, हामीलाई सहयोग गरेकै छ, गरिरहेको छ।
सरकारले सहयोग गरिरहेछ। अनि हजुरलाई अर्को प्रश्न, हरेक पुरुष मान्छेको सफलतामा एउटा महिलाको निकै अहम भूमिका हुने गर्छ भनिन्छ। हजुरलाई हजुरको जीवनसङ्गिनी पनि म सँगै देख्छु, उहाँको साथ सपोर्ट हौसला चाहिँ के कस्तो छ यसमा?
एकदमै राम्रो छ, एकदम कुनै काम गर्दा पनि खुला मुल्य गर्ने, एकदम हाँसी हाँसी गर्ने, एकदम श्रीमतीको चाहिँ मलाई पनि साथ सपोर्ट धेरै छ, अपूर्ण सहयोग छ।
हजुर हजुर, पूर्ण रूपमा सहयोग छ। ठिक छ। अनि यो सुन्तला, कोटमौलाको सुन्तला, डाङ्गी गाउँको सुन्तला यो जिल्ला बाहिर पनि निर्यात हुने गर्दछ होइन, बिक्री वितरण बाहिरको व्यापारी पनि आउने गर्नुहुन्छ।
हजुर,
अहिले गत सालको र यो सालको यो दरभाउ बजारमा के छ? अझै पनि बिक्री भएको छैन कि जस्तो लाग्यो हामीलाई यसो बगैँचा हेर्दाखेरि यो साल?
अलिकति हाम्रो खास गरी कृषिको सल्लाह अनुसार त मङ्सिर पुस 15सम्म सुन्तला टिपेर बेची सिद्ध्याउने रुख खाली गर्ने भन्ने भनाइ हामीलाई सल्लाह अनुसार त्यो हो। तर हामीले अलिकति भाउ यतिखेर हुन्न, डाउन हुन्छ, त्यस कारणले गर्दाखेरि हाम्रो आउने जाने त क्रमशः व्यापारीहरू आइरहनुहुन्छ, जान हेरिरहनु भएको छ, तर खास निर्यात चाहिँ भएको छैन अहिलेसम्म भाउले गर्दाखेरि।
अहिले चाहिँ भएको छैन। ए, अहिले बगैँचैबाट हजुरहरूले कसरी बिक्री वितरण गरिरहनु भएको छ?
अहिले खास 70-75 रुपियाँ किलोसम्मलाई दिन्छु भन्ने कुराहरू ठेकेदारहरू घरै आइपुग्नु भएको छ, कुरा गर्नुहुन्छ।
हजुर,
हामीले अलिकति दुःख पसिना मिहिनेतको आधारमा अलिकति 10-20 रुपियाँ अलिक बढी भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ छ।
ठिक छ। अनि यो भिडियो हेर्दै गर्नुभएका कैयौँ किसानहरूलाई चाहिँ सुन्तला खेतीमा चाहना राख्नुभएका किसानहरूलाई तपाईँहरू केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
म के भन्छु भन्नुहुन्छ भने अब कुनै पनि काम गर्दै नगर्ने गरेर त्यसमा लागि परेपछि कुनै काम पनि सफल हुन्छ। हामीले पहिला त्यति गहुँ जौँ मकै मात्रै छर्थ्यौँ र अहिले सुन्तलामा लागि पऱ्यौँ र हामीले सुन्तलामा आम्दानी गर्छौँ र त्यसमा सबैलाई लागिरहनु होला र मिहिनेत गर्नु होला, मिहिनेतको पक्कै पाइन्छ भन्ने सल्लाह दिन्छु म।
परिश्रम पाइन्छ, फल
परिश्रम गरेपछि यसको फल चाहिँ पक्कै पाइन्छ।
फल पाइन्छ, फल पाइन्छ।
पक्कै पाइन्छ।
एकदम। अनि यो सुन्तला चाहिँ पक्कै पनि यसो हेर्दाखेरि हामी एक दिन आउँदाखेरि लटरम्म फलेका देख्छौँ, तर यसभित्र भएको दुःख पीडा जति सङ्घर्ष छ त्यो चाहिँ हामी देख्दैनौँ होइन। अनि तपाईँ के भन्नु, जस्तो यो सुन्तला यो उत्पादन गर्दै गर्दाखेरि यो स्थानसम्म आइपुग्नको लागि के के गर्नुपर्छ सुन्तलालाई यसरी हुर्काउनको लागि?
हुर्काउनको लागि पहिला हामीले 2.5-3 फुटको खौला खन्नु पऱ्यो, अनि त्यसमा मल हाल्नु पऱ्यो तल।
हजुर हजुर,
मल हालिसकेपछि माटोले पुर्नु पऱ्यो, माटोले पुरिसकेपछि असारको महिना चाहिँ हामीले पानी आएन वर्षामा रोप्नु पऱ्यो। रोपिसकेपछि त्यसले वार्षिक रूपमा मल हाल्ने, गोड्ने, त्यसलाई औषधि गर्ने, कटिङ छाँट कटिङ ल्याउँछ, सबै कुराहरूलाई मिहिनेत गरेर चाहिँ मल हालेर मात्रै हामीले सफलतापूर्ण जान्छौँ नि त।
छोराछोरीलाई हुर्क्याउँछ त्यस्तै हुर्क्याउनु पऱ्यो पौधालाई पनि।
जस्तै हामीले बच्चा जन्माइसकेपछि कसरी सेवा गर्छौँ, अनि के खान्छ बच्चाले, कतिखेर दुध खान्छ भन्छौँ, त्यस्तै गरेर यसले पनि कतिखेर के खोज्छ, कतिखेर पानी खोज्छ, कतिखेर मल खोज्छ, कतिखेर कटिङ खोज्छ, गोरुमल खोज्छ, त्यस्तै गरेर माया लागेर हामीले पालेको
बच्चा बच्चाको जस्तै माया लाग्छ हामीलाई पनि, यो पौधालाई पनि।
एकदम।
हौँ।
अनि बच्चा जस्तै हुर्काएको भन्नुभयो, अनि यसमा चाहिँ मलहरू चाहिँ प्राङ्गारिक मलहरूको प्रयोग गर्नुहुन्छ कि?
अब मैले चाहिँ अहिलेसम्म रासायनिक मल, खाद मल प्रयोग गरेको छुइनँ, गोठे मल नै प्रयोग गरेको छु।
हजुर
तर हाम्रो गाउँ समाजमा घरैको उत्पादन गर्ने मल हो, तर अलिकति मल कम हुनाले खाद मल पनि प्रयोग गर्छन्,
घरैको उत्पादन गरे मल।
हजुर,
त्यो पनि सुन्तला पौधा राम्रै छ। तर आवश्यक पर्दो रहेछ फेरि खाद मलको रासायनिक मलको पनि आवश्यक पर्दो रहेछ र अब प्रयोग गर्ने हो कि भन्ने मेरो विचार पनि आइरहेको छ।
ओके। अनि तपाईँ पनि सुन्तला यो बगैँचामै आएर तपाईँ पनि सुन्तला लग्न सक्नुहुन्छ। तपाईँलाई यो यहाँसम्म आउनको लागि सडकको पहुँच पनि पुगेको छ। यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
म के भन्छु भनेपछि हाम्रो बागचौर नगरपालिका वडा नम्बर 9 डाङ्गी गाउँ भन्ने ठाउँको सिरान हो यो। अहिले म के भन्छु भने हेर्दै रहने दर्शकहरूलाई ठिक छ, हाम्रो सुन्तलाको प्रचार फलाना ठाउँमा यस्तो सुन्तला रहेछ, यसरी त्यहाँका ग्राहक जानुपर्छ, ल्याउनुपर्छ, सुन्तलाको क्वालिटीलाई चिन्नुपर्छ, सुन्तला मात्रै भएर हुँदैन, क्वालिटी चाहिँ मूल्य दाम दिनुपर्छ भन्ने हेरिरहेका दर्शकहरूलाई अथवा कोही व्यापारी हुनुहुन्छ भने उहाँलाई सुझाव दिन्छु म। क्वालिटी हेरेर सुन्तला किन्नुहोस्। हाम्रो यो ठाउँको सुन्तला भने थोरै राम्रो क्वालिटीको हो, अन्यत्रमा जस्तो होइन, लोकल सुन्तला हो र राम्रै बजारतिर भाव जानु दिनुपर्छ, लिनुपर्छ भन्ने सल्लाह नै हुनुपर्छ।
ल, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। ल, बिदा हौँ, छुट्यौँ है, नमस्कार है।
नमस्कार।
नमस्कार।